ल, अहिले हाम्रो
आर्मीको कालीबहादुर गनबाट सुरु भएको थियो।
ल, अहिले हाम्रो सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोलाई लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज एकदमै दुःखद खबर, हाम्रो स्वर्गीय भक्तबहादुर बाजेको आज स्वर्गरोहण भएको छ र उहाँले आजको दिनमा यस धरतीलाई छोडेर जानुभएको छ र आफ्नो सम्पूर्ण इष्टमित्र, दाजुभाइ, छोराछोरी सम्पूर्णलाई छोडेर यस धरतीबाट बिदा लिनुभएको छ। र हुनु त जन्मिनु नै मर्नुको लागि हो र कहिले कहाँ कसरी मर्ने भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर बाजे 99 वर्ष भने 99 वर्ष बचेर स्वर्गरोहण हुनुभएको छ र बाजेको आत्माले शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको सुखवती भुवनमा बास होस् भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। ल, अहिले हाम्रो स्वर्गीय भक्तबहादुर बाजेको आत्माले शान्ति मिलोस् भनेर बत्ती बाल्ने कार्यक्रम हाम्रो कान्छा बाबाले बाबुको नाममा बत्ती बाल्दै हुनुहुन्छ।
भाउजूहरू यहाँ आमा टोली सब्जी काट्दै रहेछ। माइली आमा सब्जी काट्दै हो। ल तपाईँहरू उ गर्दै गर्नु है। सब्जी काट्दैछ। निरन पछाडिको हो र? ए बुहारी पो आएको थियो त। ए हो, ल यी सागहरू केलाउनु न यहाँ। गएको छैन, उयो अगाडि छ।
भोलि बिहान तिमी पनि जान्छ होला नि त्यहाँ त। भोलिको जमाना।
हजुर हजुर। ए हजुर हजुर भयो हजुर।
हजुर सोल्टी, ल नमस्ते। हजुर भाइ, ल सोल्टी नमस्ते सर। हजुर सोल्टी, ल नमस्ते मलाई राजुहरूलाई।
निकै दिन भयो नदेखेर, निकै दिन भयो नदेखेर।
हो र? यतै छु। ल हजुर हजुर, ल हजुर, ल ल काका नमस्ते। ल नमस्ते ज्वाइँ साहब।
गुरुङको अन्त्येष्टिका लागि यस बुद्ध सदन घाटमा उपस्थित हुनुभएका धर्मगुरुज्यूहरू, आस्युहरू, चेलीबेटीहरू, ज्वाइँ साहेबहरू, भान्जा भान्जीहरू, भाइखल्लाका सदस्यज्यूहरू, समाजका सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित आफन्तजन इष्टमित्रहरूलाई म भुक्तराली तमु समाजको प्रतिनिधिको रूपमा हार्दिक आभार व्यक्त गर्न धन्यवाद दिन चाहन्छु। सँगसँगै मिति 2083 साल असार 14 गते बेलुकी 11 बजे, राति 11 बजेको समयमा स्वर्गीय बाजे भक्तबहादुर गुरुङको आफ्नै निवासमा अत्यन्त दुःखद निधन हुन पुगेको छ। स्वर्गीय आत्माको चिरजनमा हार्दिक समवेदना प्रकट गर्दै यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गर्नु भनी कामना गर्दछु। स्वर्गीय बाजे बाबा तुलाराम गुरुङ र आमा भैसुवा गुरुङको कोखबाट विक्रम सम्वत 1984 साल भाद्र 9 गते श्री भुक्तराली गाउँ पर्वतमा जन्म भएको थियो। उहाँको स्वर्गवास 79 वर्षको उमेरमा भएको छ। विगत वर्षदेखि स्वास्थ्यमा विभिन्न समस्याहरू आएका भएकोले चिरञ्जनको यथेष्ट माया, ममता, स्याहार सुसार नेपाल आर्मीको कालीबहादुर गणबाट सुरु भएको थियो। विक्रम सम्वत 2009 सालमा नेपाली आर्मीमा भर्ना भई विक्रम सम्वत 2026 सालमा रिटायर हुनुभएको थियो। बाँकी समय गाउँमा बिताउनु भएको थियो। जेठा छोराले पोखरामा व्यवसाय सुरु गरेपछि उहाँको सपरिवार बसाइ सरेर पोखरा आउनुभएको थियो। उहाँको एक छोरा, एक बुहारी, दुई नाति, एक छोरी र ज्वाइँ हुनुहुन्छ। तर श्रीमती र जेठा छोराको स्वर्गवास भइसकेकोले उहाँ दिनुहुने सबै इष्टमित्रहरूमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब 1 मिनटको मौन धारण कार्यक्रम रहेको छ र 1 मिनटको मौन धारण कार्यक्रममा जति पनि पुरुष साथीहरू हुनुहुन्छ टाउकोबाट टोपी निकाल्नु होला र महिलाहरूले पछ्यौरा टाउकोबाट निकालिदिनुको लागि म अनुरोध गर्दै अब सुरु भन्दाखेरि हाम्रो मौन धारण सुरु हुनेछ र धन्यवाद भनेपछि घन्टी बजेपछि अन्त्य भएको जानकारी हुनेछ।
ल अहिले हाम्रो स्वर्गीय बाजे भक्तबहादुर गुरुङको आत्माले चिर शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको सुखवती भवनमा बास होस् भन्दै हाम्रो आफन्त इष्टमित्रज्यूहरू सम्पूर्णले एक मिनटको मौन धारणा गर्न गइरहेको छ। बाजेको आत्माले हमेसा शान्ति मिलोस् र बुद्ध भगवानको सुखवती भवनमा बास होस्।
भवन चौथेमा हुनेछ भने बिहान 8 बजे सुरु हुनेछ। सँगसँगै छिमेकी पूजामा सबै इष्टमित्रज्यूहरूलाई, इच्छुक सबै इष्टमित्रज्यूहरूलाई उपस्थितिको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
यहाँ श्रद्धाञ्जली दिनुमा काटेकै
काटेर दिएँ त मैले किनेर ल्याएको त। हाम्रो कान्छा मामाले भनेर मैले पातमा त्यो खोइचेना किनेर राखेर त्यो अहिले धुलो गरेर राखेको।
धुलो गरेर राखेको।
अहिले सम्पूर्ण इष्टमित्रज्यूहरूबाट श्रद्धाञ्जलीको कार्यक्रम हुँदैछ। बाजेको आत्माले हमेसा शान्ति मिलोस्।
माथि उगाएर सकेर स्कुटरमा सुइँकिरहेको छ।
पानी त छ कि पानी?
अहिले उहाँ अहिले युके हुनुहुन्छ। ए तपाईँले भन्नुपर्छ।
ध्रुव दाई भयो ठिकै आउनु त भेटाउनु त र अहिले भर्खरै श्रद्धाञ्जली दिँदैछ। के भयो त आइपुग्नु भयो, दिनुभयो नि त? के आके सन्चै हुनुहुन्छ?
हाले थियो आगो लगाए।
दाइ नमस्ते। ए दाइ पनि आइपुग्नु भयो? ल ल दाइ र भाउजू यता।
म हालिरहँ।
ल अहिले हाम्रो धर्मगुरुहरूको भनाइअनुसार हाम्रो पितृलाई छोराद्वारा झिन्छेक चढाउने कार्य भन्छ। अब यो त मलाई खासै थाहा भएन, धर्मगुरुबाट बुझ्दाखेरि झिन्छेक चढाउने भन्ने म जानकारी आएँ। भाइबाट बुझ्दाखेरि झिन्छेक चढाउने छ। झिन्छेक भनेको चाहिँ झिन भनेको चढाउने,
झिम्बा भनेको चढाउने भनेको सेक भनेको आगोमा
पितृलाई पितृको नामबाट चाहिँ आगोको देवी देवताहरूलाई चाहिँ त्यसरी
देवी देवता, ए पितृको नामबाट देवी देवतालाई चढाउँदैछ होइन यो सबै चिजहरू। आइटम हुँदैछ अहिले हाम्रो यहाँ पितृको नाममा देवी देवताहरूलाई झिन्चेक भनेको यो खानेपिनेहरू चढाउने कार्यक्रम नै रहेछ। अब यता बाजेलाई श्रद्धाञ्जली दिएर पनि म अगाडि बढेँ र बाजेको आत्माले शान्ति मिलोस् र हमेसा बुद्ध भगवान्को काखमा बसोस् र बुद्ध भगवान्को सुखवती भवनमा बास होस् भन्दै म आजको भिडियोलाई यहीँ अन्त गर्छु। सबैजनाले भगवान्सँग प्रार्थना गरौँ र बाजेको आत्माले शान्ति मिलोस् भन्दै म भिडियोलाई यहीँ इन्ड गर्छु। Okay, bye.